राजनीतिक मसलामा भनिदिन्थ्यो। प्राप्त गरेका छौँ, जो परिसर 18 बिघाभित्र छ। करिब 2.5 वर्ष लगाएर लुम्बिनी प्रदेशसभा भवन तयार भएको छ र यो सँगसँगै दैनिक जब प्रदेशसभा सञ्चालन भइसकेपछि सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने, हरेक विधेयकहरूमा डिल गर्नुपर्छ, हरेक नयाँ विधेयकको उत्तर दिनुपर्ने, यो हिसाबले हामीले एकै ठाउँबाट सेवा प्रवाह प्रदेशवासीहरूलाई छितेरिएको दुईवटा मोडेल छन्। हामी संसारभरि हेर्दाखेरि एउटा अलग अलग ठाउँमा बनाएर सेवा प्रवाह गरेको पनि अनुभव छ, एउटा एउटै परिसरबाट सेवा प्रवाह गरेको पनि हाम्रो मुलुकमा पनि सिंहदरबारबाट सेवा प्रवाह गर्ने एउटा प्रचलन छ। त्यसैले हामीलाई के न्यायोचित लाग्यो भने प्रदेश सभा र प्रदेश सरकार एउटै परिसर भएको एउटा नयाँ अवसर र मोडेल स्थापित गर्यौँ, यसमा थप गर्व छ। दोस्रो, एक ठाउँमा प्रदेशप्रति जिम्मेवारीपूर्वक कामको वहन गर्नका निम्ति निगरानी केन्द्रित गर्न सकिने भयो र जनताको सेवा सुविधाका हिसाबले एउटा परिसरमा आएर सबै क्षेत्रको काम बाह्रै जिल्लाका समुदायले आफ्नो काम लिएर आफ्नो गन्तव्यमा फर्कन सुगमताको हिसाबले पनि उल्लेख्य रह्यो। अहिले केही प्राविधिक जटिलता होला, कसै न कसैले इतिहासको जिम्मेवारी पुरा गर्नुपर्छ, कसै न कसैले यो रिस्की मोल्नै पर्छ र यो बेलामा मैले नै रिस्की मोलिदिनुपर्छ कि पहिलो प्रदेश सभाले गरेको निर्णय कार्यान्वयन गरिदिनुपर्छ, त्यसलाई स्थापित गरिदिनुपर्छ र हामीले देखेका चारवटा स्वर्णिम परिकल्पनाका निम्ति जवाबदेही बनाउनुपर्छ भन्ने छ। हामीले एउटा गौरवको परियोजनाको रूपबाट प्रदेशको राजधानी निर्माण र व्यवस्थापन, दोस्रो पूर्वाधारका हिसाबले रामपुरदेखि रोल्पाका पातीहाल्नासम्मको 1300 किलोमिटर पहाडी मार्गलाई व्यवस्थित गर्दाखेरि उत्तर दक्षिणलाई जोड्ने रणनैतिक परिकल्पना थियो, त्यसलाई हामीले कम्प्लिट गर्ने। तेस्रो लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल, जसबाट हाम्रा पचासौँ लाख समुदायले मात्रै लाभ नलिएर अझ छिमेकी प्रदेशकाले पनि लिन मिल्ने गरी हामीले एउटा अर्को गौरवको योजना बनायौँ। लुम्बिनी प्राविधिक विश्वविद्यालय जो नेपालगञ्जमा छ त्यो स्थापित गरिएको छ र यसको सम्पूर्ण संरचना उद्घाटन सबै काम सिद्धिएको छ। अब यो वर्षदेखि नै तीनवटा पढाइलाई व्यवस्थित गर्नको निम्ति हामीले।